नमस्कार।
नमस्कार।
इमेज च्यानलको यो समाचार प्रसारणमा यहाँलाई हार्दिक स्वागत छ। सुरुमा यस प्रसारणका मुख्य समाचार।
चर्को विरोधका बीच प्रचण्ड पुगे चितवनको माडी। बाँदरमुडी घटनालाई द्वन्द्वकालको दुर्घटना सम्झन आग्रह, पीडितलाई 60 लाख दिने घोषणा। कार्यदलमा सहमति जुट्न नसकेपछि शीर्ष नेताहरूबीच छलफल जारी, प्याकेजमै समाधान खोज्ने प्रयास। पूर्व युवराज पारसको स्वास्थ्य अवस्थामा क्रमिक सुधार, हातगोडा स्वतस्फूर्त चल्न थालेको अस्पतालद्वारा जानकारी। बंगलादेशमा मुस्लिम नेता देलवर होसेनी विरुद्ध मृत्युदण्डको फैसला, सन् 1971को स्वतन्त्रता संग्राममा युद्ध अपराध गरेको ठहर। र एएफसी च्यालेन्ज कप छनौट चरणका लागि नेपाली राष्ट्रिय फुटबल टोली अन्तिम घोषणा, बन्द प्रशिक्षणमा रहेका 5 खेलाडी बाहिरिए।